छ पछाडि भ्यू। हेर्नु सानो सानो यहाँनिर नि। ओए मा कसम त्यहाँ। धेरै धेरै धन्यवाद दिनेश, भिडियो हेर्दैछस् भने मनैदेखि माया छ तँलाई। सो हामी यहाँ Hello family, welcome back to my channel. तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन। साथसाथै हामी सन्चै छौँ। अनि अहिले आज चाहिँ कहाँ हिँडेको भन्दा आज मेरो लिखित इक्जाम पाल्पातिर हिँडेको, तानसेनतिर। अनि आउँदै थियौँ, बाइकको चाहिँ यहाँ यो साइलेन्सरले ओभर आवाज दिइरहेछ। सो दाइले यहाँ त्यसलाई अलिकति घटाउँदै हुनुहुन्छ। अहिले चेकिङ गऱ्यो भने ज्याउ हुन्छ नि, सो त्यसलाई मिलाउँदै हुनुहुन्छ। दाइहरूलाई पनि welcome छ मेरो आजको भ्लगमा। एकछिन।
गजब बेइज्जती है।
यहाँ छैन, आराम पड्किरहेको यो पुरै देशको उसहरू नि गयो कि लकहरू, यो लकै गयो कि, यहाँ पनि लक गयो, पुरै लक गइदियो कि। सो हामी चाहिँ बाटोमै छौँ। आज चाहिँ बिहानै कति 4:30 बजे घरदेखि उठेर 4:30 बजे घरदेखि हिँडेको। अनि मेरो स्कुलको सानो काम थियो, 4:30 बजे घरदेखि हिँडेर अनि कति 5:30 बजीतिर रामपुर आएँ। रामपुर आएर सट्ट कामसाम बनाएर खानासाना खाएर 8 बजीतिर रामपुरदेखि जस्ट निस्कियौँ हामी तानसेनको लागि। अहिले चाहिँ हुगी भन्ने ठाउँमा छौँ। अनि ठाउँहरू एकदम बेटर रहेछ यता, रमाइलो लाग्यो कि एकदम। ल धानहरू यस्तो खतरा भयो, वेदर यस्तो सही छ, तर ओभर गर्मी छ, लास्टै गर्मी छ। रिसर्ट यहाँ बाइक बन्दैछ। एकचोटि साउन्ड सुनाऊँ है भिडियोमा है। पाउँ ल साउन्ड सुन। अझै पनि आहा त्यो बनाउनै छ क्या, आवाज सुन्नु। पटेका हानिरह। सो यसलाई हामी जस्तो छ हल्का मिल्ने जस्तो बनाएर जानुपर्ने हुन्छ, नत्र हामीलाई 2500को चुना लाउने सम्भावना हुन्छ। ल अब अहिले उतातिर गएर भेट्नुपर्छ है त। ल त्यो बाइक बनिसक्यो, अब साउन्ड चेक गर्नुपर्छ यसको, अघिभन्दा कतिको डिफ्रेन्ट आउँछ है। चट्टसँग अलि आएन। सो अघिभन्दा थोरै घटिसकेको छ। जस्ट अब हामी यहाँदेखि निस्किन आँटेको, अब निस्किन्छौँ, कति बजे पुगिन्छ थाहा छैन। यो तल्लोबाट चाहिँ मेरो फर्स्ट एक्सप्रेसन, आज पहिलोचोटि हिँड्दैछु, एकदम रमाइलो लागिरहेको होइन। अहिले बाटो साटोमा कस्तो छ भ्यूहरू, यसो हजुरहरूलाई पनि फोटो क्लिप देखाउँला है त।
यस्तो दामी पछाडि हेर्नु ल। ओए, अगाडि भ्यू यस्तो छ, पछाडि भ्यू। ओए ल ठिक छ, ठिक छ। हामी एकदम गुड फिल भइरहेको छ यहाँ। वाह, अहिले यसो फोटोसोटो सुट हान्नुपर्ने हुन्छ हामीले यहाँ। सही छ नि त, सो फोटो सुट हान्नु है ल, अहिले भेट्नुपर्छ। कस्तो फिल भइरहेको छ सरहरूलाई? Better better. नि हेर्ने इन्द्रेणी, ओए हेर्नु सानो सानो इन्द्रेणी। ओए मा कसम त्यहाँसम्म निस्क्यो यहाँदेखि। इन्द्रेणी इन्द्रेणी देख्नुभयो? ओए केही छैन त्यो ढुङ्गामा त, हेर्नु न इन्द्रेणी।
देखा छ के भयो यहाँ
वाह दामी, एकदम बवाल लागिसक्यो। अघि हामी आएको बाटो त्यतै हो, हेर्नु यस्तो दामी छ। फाइनल्ली हामी आर्यभञ्ज्याङ बजारभित्र प्रवेश गरिसकेको छौँ। अब आर्यभञ्ज्याङ आउँछ यहाँ, जस्ट देख्न सक्नुहुन्छ। Welcome छ तानसेनमा, welcome छ, welcome छ है तानसेनमा welcome छ। यो घर हेर्नु त महाकसम, यो घर त जिन्दगीमा यस्तो घरमा त बस्न मन त मलाई पनि छ कि। हेर्नु न कस्तो बवाल छ, विदेशी डिजाइन। टकिङ टममा हुन्थ्यो कि यस्तो त। हेर्नु यता बस्ने ठाउँ ओभर दामी लाग्छ मलाई, सबभन्दा बेटर आजसम्म जिन्दगीमा देखेकै भरमा बेटर लाग्छ मलाई यो घर। सानो चट्ट भित्र कस्तो होला, बाहिरै यस्तो बवाल छ। अब त्यो त भोलि थाहा हुन्छ।
छौँ। ब्युटिफुल प्लेस तानसेन श्रीनगरको भाइरल भाइरल सिँढी देख्न सक्नुहुन्छ नजारा। वा, मान्छे हो कि यो त राजदरबार जस्तै छ त कलर त।
मान्छे चाहिँ होइन क्या?
ल अब ओ माथितिर जाऊँ, यसो फोटो सोटो हानौँ है। आज हामी उस अक्षय कुमारले जस्तो यस्तो गरेर के यस्तो माया नै माया छ तिम्रो ठाउँमा भन्ने, यस्तो माया नै माया छ तिम्रो ठाउँमा भन्ने।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँ।
गीतमा हामीले चक्क अब गएर च्याट्ट
पुगिरहेको क्या त हामी त।
ए ओ माथि जाने हो कि जङ्गल छ?
ए यहाँ हामी हामी अन्त 2 मिनटमा माथि पुग्छ कि
यता आउनु रोड। कहिलेको भाङ त हो यो, जङ्गलमा जाने हो भिडियो खिच्न।
सालमा यार तिमी रङ साइड गएको छ, साइड लाइट
यो एकदम भेरी गुड साइड। हजुर रङ साइड, म मेरो साइडमा छु।
मेरो बाइक हो।
वाउ, हिँड्नु न माथि हो, त्यहाँ छ कि सही त यहाँभन्दा त। यो जङ्गलमा जान मन लाग्यो मलाई अन्तभन्दा।
म हिँड्ने।
ल यसो यसो के छ गाइजहरू भन्दै हिँड्नु।
काटेर हाल्नु मिल्छ पछि।
मिल्छ।
अँ त्यहाँ पनि हुन्छ बस पार्क बच्चाहरू।
बस पार्क गरे फन पार्क भनेको बस पार्क।
बच्चाहरूको नि।
अनि फन पार्क भन्नु नि त।
जेसुकै पार्क हो तिमीले किन।
थकै लागिरह्यो मलाई पिसाब फेर्न आएको, तर अहिले हो कि घरबाट हिँड्दै हो। रानीमहल जाऊँ न।
ए, अरे बहुत ठीक है।
पानी जाइन भैया, यहाँ धेरै
नहीं जाई भैया हम। अब वहाँ जाऊँ त। हो त्यहाँ दरबार।
राजदरबार।
छ नि।
केही छैन त्यहाँ।
भएको छ भिडियो छ।
सो अनि एउटा नयाँ कुरो आएको छ भ्लगिङमा, मैले भन्नै बिर्सेछु होइन। सो त्यो कुरा चाहिँ म देखाउँछु। यत्रो भिडियो त गरिसकेँ, देखाउनै बिर्सिरहेको छु। यो भ्लगिङ क्यामेरै भने पनि भयो होला होइन, टिकटक क्यामेरा भने पनि हो। यस्तो हुन्छ ट्याक्कै यस्तो राखेर होइन, यसलाई जता पनि मोड्न मिल्छ। सो यस्तो छ। अनि यो स्पोन्सर चाहिँ मेरो साथी दिनेशको, धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। सरी यार, thank you तँलाई होइन यो गिफ्ट this, खुसी लाग्यो साथीको नाताले होइन। एकदम क्यामेरा सजाइ समाउन एकदम सहज भएको छ। सो धेरै धेरै धन्यवाद दिनेश, भिडियो हेर्दैछस् भने मनैदेखि माया छ तँलाई। सो हामी यहाँ खिच्दै फोटो भिडियो खिच्दै हिँडिराखेको छौँ। भ्यू यस्तो दामी छ हेर्नु फेरि होइन। यसलाई भन्छ नेपाल होइन। अनि नेपाल भन्दा एउटा कुरो याद आयो फेरि, मेरो अगाडिको भिडियोमा चाहिँ हाम्रो रिम अङ्कलले कमेन्ट हान्नु भएको रहेछ। सबभन्दा सुरुमा त thank you भन्न चाहन्छु होइन।
तँलाई thank you.
यो छोडिदिनु न, इग्नोर। आउनु माथि जाउँ न। सबभन्दा सुरुमा thank you comment गर्नुमा एकदम खुसी लाग्यो, भिडियो हेर्नु हुँदो रहेछ अङ्कल। अनि कमेन्ट चाहिँ पुरै पढेँ मैले होइन, राम्रो लाग्यो। मैले भन्न खोजेको खास देशलाई होइन थिएन, सो भइहाल्यो। यदि गल्ती भए मदेखि माफी चाहन्छु होइन। देश एकदम बेटर छ, देशको जनताहरू मतलब कि नेताहरू, कैयौँ नेताहरूले गर्दाखेरि हाम्रो देश बिग्रेको। देश चाहिँ एकदम सही छ, यस्तो खुल्ला वातावरण, हावा, यस्तो मौसम एकदम बेटर छ एकदमै। नेपालमा हावापानीहरू पनि होइन अन्य देशहरूमा भन्दा सगरमाथा यही देशमा छ। यस्तो भ्यूहरू छन्, एकदम घुम्न खुसियाली रमाइलो पर्यटकीय क्षेत्रहरू छन्। नेपाललाई गलत भन्न खोजेको होइन मैले, गलत भन्न खोजेको मैले भ्रष्टाचारी नेताहरूलाई हो, देश खानेहरूलाई। यदि भ्रष्टाचारी नेता हुन्थेन भने अझै कति विकसित हुँदो हो नेपाल। सो त्यही भन्न खोजेको हो, नेपालको जनताहरू सब कति रोजगार पाउँदो हुने यदि भ्रष्टाचार हुन्थेन भने। सास फुल्यो हेर्नु उकालोमा, फेरि बोलेको ठाडै उकालो छ। यता दाइ च्याट्ट पारामा फोटो खिच्नु भन्दै हिँड्दै। सो त्यही हो अङ्कल, thank you, मनदेखि माया छ। भिडियो हेर्दै गर्नु होला, खुसी लाग्यो। अझै कमेन्ट आफ्नो प्रतिक्रियाहरू छोडिदिनु होला। च्यानलमा नयाँ भए ट्याक्क सब्सक्राइब पनि हानौँ होइन। सो ल हामी यहाँ माथि आयौँ अब। हो ओ त्यहाँ मन्दिर रहेछ, त्यहाँसम्म पुगौँ न। यो के हो यो? ए यहाँ आएर फोटो खिचेको देखेँ मैले थुप्रै मान्छेहरूले।
यस्तो गुच्छा जस्तो फाल्ने हो नि त, सर्ट हुन्छ क्या।
ए यो ढुङ्गा त किन हुन्छ र?
खिच नि त।
सुत्ने यस्तो सुत्नुहुन्छ?
फोटो खिच्नु।
अक्षय कुमार चाहिँ सुत्नु न। ल म फोटो खिचिदिन्छु अब। सो होइन फाइनल्ली हामी चाहिँ यहाँ फोटो भिडियो सब खिचेर पनि सबै भ्याएर पनि यहाँदेखि जस्ट निस्किसक्यौँ।
अब इक्जाम मेरो खासमा आएको मेन कारण भनेको लिखित इक्जाम दिन होइन, आज बाइकको ट्रायलको लिखित इक्जाम होइन।
पहिला यहाँ पनि थियो क्या।
सो के?
ट्रायल त्यो सिक्ने के।
ए यहाँ ठिक छ। अब 1 बजी इक्जाम छ, 12 11 बजी छ। सो अब एकछिन तानसेन तलतिर गएर भुलौँ होइन, यता तलतिर यतातिर सर्ट एकछिन भुलौँ, अनि त्यसपछि इक्जाम दिने, त्यसपछि घरतिर चलिदिने हो।
यसो एउटा
सो त्यही हो, जस घुम्यो हल्का। कस्तो फिल हुँदैछ हजुरलाई आज हामी यहाँ तानसेनतिर कस्तो फिल हुँदैछ?
एकदम राम्रो छ।
एकदम राम्रो छ।
सकिन्छ त? सकिँदैन।
ए नहसाउनु। आम्मामामा कति गर्मी हो। सो फाइनल्ली इक्जाम सिक्जाम दिएर पनि हामी जस्ट घरतिर निस्किसक्यौँ। बाटोमा निस्किँदै थियौँ, फेरि यहाँ यस्तो खतरा माडीको भ्यू देखिँदो रहेछ मेरो। सो माडी हेर्न मन लागेर रोकेको हामी यहाँ चाहिँ। च्याट्ट हेर्न भ्यू माडी फाँट, वा यस्तो खतरा देखिन्छ नि यहाँदेखि। यता यस्तो बाटोहरू छ होइन, चट्ट यहाँ यस्तो बस्ने ठाउँ छ, सर माडीको हेर्दै चट्ट यहाँ फोटो खिच्यो भने भिडियो भ्लग। सो हामी यहाँ बस्यौँ होइन, इक्जाम स्याट्ट दियौँ, सजिलै हुँदो रहेछ इक्जाम। सोचे भन्दा सजिलो लाग्यो होइन, गाह्रो होला जस्तो लागेको थियो। अब हामी यहाँदेखि घरतिर जानुपर्ने हुन्छ। सो एकचोटि यहाँको भ्यू हेर्न सक्नुहुन्छ फेरि।
जाम है।
अब जाने हो घरतिर। ल अब हामी घरतिर चलिदिन्छौँ। अब यहाँदेखि लगभग 1.5 घन्टाको बाटो छ। यस्तो गर्मी रहेछ, ओभर पोलिदिरहेको टट्टरी माटोको ने ओभर गर्मी। ल गाउँले हो, जाम हो, गाउँले हो। हो, त गाइस। डाँडा आइसकेको छ। सो बाटोमा हामी यहाँ आइसकेछौँ, बाटोमै छौँ अझै पनि। एकदम भोक लाग्यो भन्नुभयो दाइले। सो हामी उता तानसेन दाइले नास्ता खानु भएन, मैले त खाएको। सो दाइले भोक लाग्यो। सो हामी यहाँको बेस्ट खाँदैछौँ, बेस्ट फुड खाने भयो अब है, यहाँको बेस्ट फुड हो नि यो।
गाडीमा त खाँदैछ भने।
सो फाइनल्ली घर सर आएर हामी खानासाना खाएर पनि जस्ट अब हाम्रो सुत्ने बेला नि हुन लागिसक्यो। अनि अब के कस्तो लाग्यो आजको भ्लग प्रतिक्रिया दिनु होला होइन। अनि च्यानलमा नयाँ भए सब्सक्राइब गर्नु, पुरानो भए एउटा मिठो कमेन्ट छोडिदिएर जानु। सो अब यति भन्दै आजको भ्लगदेखि म बिदा लिन्छु। जसले यहाँसम्म भिडियो हेरिदिनु भयो, thanks for watching. Don't forget to like, comment, share, subscribe with bell icon. Okay, bye bye guys, Jay Nepal.